सुम्निमा पारोङ प्रतिमा निर्माण स्थलको यो दृश्य हेर्नुहोस् त, दुई लाइनमा यहाँबाट ढुङ्गा व्यवस्थापन गर्दै हुनुहुन्छ उहाँहरू। र यो ढुङ्गा चाहिँ उहाँहरूले अब के गर्दै हुनुहुन्छ भन्दा पर लगेर एक ठाउँमा राख्दै हुनुहुन्छ। श्रमदाता हट बन्दैछ, कसरी काम भइरहेको छ भनेर ल हेर्नुहोस्। यहाँनिर अहिले खाल्टा खन्नेले खाल्टा खनिरहनु भएको छ अनि यसरी काम भइरहेको म यहाँलाई जानकारी गराउँछु दर्शक महानुभाव। पहिला महिला पनि हुनु होला, उहाँ आमा बोकेर ल्याउने होइन त?
पहिलो।
भनेपछि अहिले आमा ल्याएको चाहिँ यो पाँचौँ आमा हो होइन त?
केजीमा।
भनेपछि अब यो चाहिँ त्यो हिसाबमा चलाउनको लागि अहिले यसरी ढुङ्गा कलेक्ट हुँदैछ होइन त दाजु?
त्यसरी गर्छ।
यो अत्यन्त यहीँ निस्केको ढुङ्गालाई अब हुन त त्यो पनि एउटा चाहिँ कस्तो नि अस्थायी नै हो होइन त?
हजुर।
त्यो अहिले श्रमदाता हाउस पनि अस्थायी नै बन्दैछ होइन?
अस्थायी भन्नाले अब 5-6 वर्ष चाहिँ टिकिन्छ। एकदम धेरै छ आज। बेलुकाबाट पनि एकदम धेरै आउनु भएको छ।
हजुर।
त्यस्तै अरू अरू ठाउँबाट पनि आउनु भएको छ। हाम्रो धरान।
यहाँहरूप्रति मैले लामो बोल्न चाहिनँ, सकिनँ र सदा उहाँलाई हाम्रो आत्मा साथ छ, हामीले सम्झेका छौँ। यति भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। हस्त।
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ। आज म चिन्डे डाँडाको यो दोस्रो भिडियो लिएर उपस्थित भएको छु। जुन यो भिडियो चाहिँ सुम्निमा पारोङ प्रतिमा निर्माण स्थल चिन्डे डाँडा, यहाँ आज सयौँ श्रमदाताहरू श्रमदान गरिरहनु भएको छ। कमिला जसरी श्रमदान गरिरहेका यी श्रमदाताहरूलाई आज म तपाईँहरूलाई कसरी काम गरिरहनु भएको छ भन्ने कुरा देखाउने छु। किनकि एउटा यो ठाउँ जुन चाहिँ एउटा पवित्र धार्मिक तीर्थस्थलको रूपमा विकास हुँदैछ, ठ्याक साल्पा सिलिचुङको ढुङ्गा माटो र पानी ल्याएर सिन्चित गरिएको यो शिलान्यास स्थान आज यहाँनिर आमा बोकेर ल्याउने एउटा प्रकारको ट्रेन बसेको छ धरानमा र यो एउटा पवित्र ठाउँ बन्दैछ। हिजो अव्यवस्थित यो ठाउँ हेर्नुहोस् त, आज यति सम्म परेको यति राम्रो संरचना बनेर यहाँनिर चाहिँ अहिले सयौँ श्रमदाताहरू सुनसरी धरानको मात्रै होइन, यो अहिले तपाईँहरू देख्नुहुन्छ उहाँहरू चाहिँ उदयपुरबाट आउनु भएको छ, मोरङबाट आउनु भएको छ, यसै गरी सुनसरी आसपासका जिल्लाहरूबाट थुप्रैजना श्रमदाताहरू हुनुहुन्छ। म यहाँको आजको श्रमदान, उतातिर टोयलेट निर्माण भइरहेको छ भने यतातिर यहाँ यो ढिस्कोमा ढुङ्गा खोतालिँदैछ। यिनै विषयहरू समेटेर म तपाईँलाई एकैछिन अहिले कसरी श्रमदान भइरहेको छ म तपाईँलाई ड्रोनबाट यो दृश्य देखाउनेछु, मसँगै रहनुहोला है त। दर्शक महानुभाव, यो अत्यन्त गजबको दृश्य देखिरहनु भएको छ तपाईँहरूले। आज चिन्डे डाँडामा यसरी श्रमदान भइरहेको छ। सयौँ श्रमदाताहरू कमिला जसरी बसेर यसरी श्रमदान गरिरहनु भएको यो दृश्य तपाईँले देखिरहनु भएको छ। ल हेर्नुहोस् त यहाँ, ओहो, अत्यन्त गजबको यो दृश्य। वास्तवमै भन्नुपर्दा सुम्निमा पारोङ प्रतिमा निर्माण स्थलको यो दृश्य हेर्नुहोस् त, दुई लाइनमा यहाँबाट ढुङ्गा व्यवस्थापन गर्दै हुनुहुन्छ उहाँहरू र यो ढुङ्गा चाहिँ उहाँहरूले अब के गर्दै हुनुहुन्छ भन्दा पर लगेर एक ठाउँमा राख्दै हुनुहुन्छ। श्रमदाता हट बन्दैछ, त्यसको लागि चाहिँ अहिले उहाँहरू यसरी लागिरहनु भएको हो। उदयपुर होइन लगायतका विभिन्न ठाउँबाट सयौँ श्रमदाताहरू आज जोडिनु भएको छ र हेर्नुहोस् ल, पर बाटोसम्मै श्रमदाताहरूको उपस्थिति रहेको छ। ल हेर्नुहोस् आजको यो श्रमदानको अवस्था, वास्तवमै भन्नुपर्दा गजबको यो दृश्य चिन्डे डाँडाको। तपाईँले अघि देखिहाल्नु भएको थियो कस्तो छ त होइन। यहाँ यतातिर दुईवटा लाइन छ। फेरि यो दुईवटा लाइन हुनुको मुख्य कारण के हो भनौँ भने यो यतातिर अर्को लाइन लागिरहेको छ, यो तलबाट ढुङ्गा ल्याइँदै होला सायदै। र यहाँ अहिले शौचालय निर्माण हुँदैछ, श्रमदाताको लागि टेम्पररी अथवा अस्थायी शौचालय निर्माण भइरहेको छ। त्यसको लागि चाहिँ अहिले धमाधम यहाँ राजेश दाईको टिम काम गरिरहेको छ। यहाँ मुनि खाल्डा खनिरहेको छ। म तपाईँलाई थोरै यहाँबाट देखाउँछु कसरी काम भइरहेको छ भनेर। ल हेर्नुहोस्, यहाँनिर अहिले खाल्डा खन्नेले खाल्डा खनिरहनु भएको छ अनि यसरी काम भइरहेको म यहाँलाई जानकारी गराउँछु दर्शक महानुभाव।
आज चिन्डे डाँडाको यो दृश्य अत्यन्त गजबको यो दृश्य यहाँलाई देखाइरहेको छु। जुन यो दृश्य हेर्दा पनि एउटा अनौठो लाग्छ, अचम्म लाग्छ हैन। र यो बारेमा तपाईहरूलाई यो खालको जानकारी तपाईहरूलाई यसरी दिइरहेको छु। हेर्नुहोस् त, धेरैजना श्रमदाताहरू यसरी कमिला जसरी हुल बाँधेर काम गरिरहनु भएको छ। र यतिखेर मेरो नजिकै गोपाल दाई आउनु भएको छ, दाईसँग थोरै कुराकानी गरेँ। दाई, गोपाल दाई, यो अहिले चाहिँ जुन यो हामीले यतातिर नाला जस्तो देख्छौँ नि दाई, यो चाहिँ अहिले के भइरहेछ दाई, यो ड्रेन चाहिँ?
ए हजुर। यो ड्रेनको लागि अब मिक्सर मेसिन र मङ्की बार, ए मङ्की जम्पर त्यो ट्याम्पिङको लागि आउँदैछ।
हजुर
यो मङ्गलबारतिर आइपुग्छ होला कि, अनि त्यसपछि चाहिँ यहाँ काम सुचारू हुन्छ।
हजुर दाई, यो अलिकति ढिलो भएको हो दाई।
मेकानिकली गर्ने भयो। अलिकति त्यो ढिलो चाहिँ भइरहेछ, तर अब आउँदैछ मेसिन।
आज श्रमदाताहरू कति हुनुहुन्छ हेर्नुहोस् त, कमिला जसरी देखिरहेछ होइन।
यताको चाहिँ हाम्रो उदयपुर टोली, बेलका टोली आउँछ,
यो सबैभन्दा ठुलो लामो लाइन चाहिँ उदयपुरको बेलाका टोली हो।
यताको बेलका टोली हो।
हजुर,
फेरि अर्को ग्रुप पनि आउँदै हुनुहुन्छ।
ओहो, भनेपछि दाइ अब जुन काम चाहिँ तीव्र गतिमै भइरहेको छ होइन, र यसलाई अब अलिकति चाहिँ ल ल यहाँ आमा बोकेर ल्याउँदै गरेको दृश्य पनि म तपाईँलाई देखाउँछु यहाँ।
हजुर हजुर, आमा पनि बोकेर आउँदै
नातिनु हो त, यता यता यता, तयारी छ तयारी।
यो अहिले चाहिँ दाइ एक प्रकारले यहाँनिर चाहिँ होइन, अब यो एउटा ट्रेन नै सुरु भएको छ क्या दाइ होइन, आमा बोकेर ल्याउने।
एकदम।
यसबारे चाहिँ तपाईँ के भन्नुहुन्छ दाजु?
अब यो चाहिँ तपाईँको हाम्रो अध्यक्षज्यूले सुरु गर्नुभयो होइन, त्यसपछि अहिले चाहिँ सबैले बोक्नुहुन्छ।
हजुर,
अहिले आउने त पहिलो महिला पनि हुनुहुन्छ जस्तो छ,
महिलाले बोकेर ल्याउँदै हुनुहुन्छ होइन यहाँ दाइ? ओहो, ल
महिलाले बोकेर ल्याउँदै हुनुहुँदो रहेछ।
ल,
यो ट्रेन चाहिँ अब तपाईँको सुरु भयो भनौँ न।
धरानमा होइन,
यो चाहिँ अब तपाईँको सुरु भयो। आज दुईजनाले बोकिसक्नुभयो।
आज एकै दिनमा यो दोस्रो भिडियोमा चाहिँ तपाईँलाई अर्को पनि मैले देखाएँ, आमा बोकेर ल्याउँदै हुनुहुन्छ
हजुर,
है। ल,
उहाँ चाहिँ पहिलो लेडी चाहिँ भन्दा हुन्छ।
हो हो, ल
यो चाहिँ एकदमै
दाइ, अहिले तपाईँ र म यसरी बोलिरहेका छौँ होइन, र वास्तवमै एउटा सुम्निमा पारुहाङ प्रतिमाको यो शिलान्यास थानमा निकै धेरैजनाले चाहिँ यसरी आमा बोकेर ल्याउने एउटा ट्रेन्ड सुरु भएको छ होइन।
हजुर
यसलाई चाहिँ अब वास्तवमै भन्नुपर्दा होइन, यहाँ आमा घुमाइरहनु भएको छ उहाँले होइन।
हजुर,
उहाँ को हुनुहुन्छ हामी एकछिनमा कुराकानी गर्नेछौँ र सम्भवतः पहिलो महिला पनि हुनुहोला उहाँ आमा बोकेर ल्याउने होइन त।
पहिलो हुन्छ
भनेपछि अहिले आमा ल्याएको चाहिँ यो पाँचौँ आमा हो होइन त, पाँचौँ आमा।
पाँच
र अहिले हामी देखिरहेका छौँ यसरी उहाँले चाहिँ बोकिरहनु भएको छ र अब उहाँले बिसाउँदै हुनुहुन्छ। ओहो, ल,
यो ट्रेन। अनि यो हामीले अहिले यस्तो पनि गर्दैछौँ, उहाँहरू आमा बाबा बोकेर आउनेलाई चाहिँ स्पेसल सर्टिफिकेट गर्दैछौँ।
हजुर हजुर हजुर
र यो सर्टिफिकेटको फ्रेम नै एकदमै ऊ हुन्छ तपाईँको, माथि सुम्निमा पारुहाङको लोगो छापिएकै, अनि त्यहाँबाट डिजाइनको हुन्छ।
हजुर,
त्यसलाई यो चाहिँ अलिक फरक उसको हुन्छ कि तपाईँको यो सर्टिफिकेट।
ओहो,
अनि यसो सजाउँदा पनि एउटा प्राइड, एउटा सधैँभरिको चिनो होइन, त्यो पनि हुँदैछ त्यो काम पनि।
हजुर, ए भनेपछि चाहिँ तपाईँको यो एउटा आमा बोक्ने ट्रेन चाहिँ अब जे भए पनि सुरु भयो नि त, आमा बुवा बोक्ने।
आमा बाबा सुरु भयो।
हजुर,
अनि हामीले चाहिँ भयो भने यो तपाईँको एउटा मान्छे बोक्ने टाइपको ढाकरै डिजाइन गर्ने सोच राखेको छौँ कि।
तलबाट होइन।
आज हाम्रो सुनिता दिदीको जुन आमालाई बोकेर ल्याउनु भयो, हो त्यसरी ल्याउनु भएको कारणले गर्दाखेरि के तपाईँको
हजुर, त्यो चाहिँ अलिक सजिलो पनि हुने रहेछ कि होइन, जस्तै कस्तो
धेरै धेरै सजिलो। कतिजना चाहिँ यस्तो हुन्छ, कतिजना बोक्ने बानी हुँदैन कि, अनि त्यसमा बोक्नु सक्छ होइन,
हो त्यो अब फेरि यो अहिले कपडाले बोकेर ल्यायो भने फिजिकली रूपमा पनि अलिक समस्या हुने, दुख्ने होइन, आमाहरूलाई पनि हुने खालको हुँदो रहेछ होइन।
दुख्ने अब असर हुने, त्यही भएर त्यो पनि गर्दैछौँ।
हजुर, यसरी चाहिँ उहाँले आमालाई पूजा गराउँदै हुनुहुन्छ। र अब भने हामी यतातिर उसमै जाँदैछौँ श्रमदाताहरूको बजारतिर। र अहिले श्रमदाताहरूको यस्तो खतरा बजार लागिरहेको छ, यहाँले देखिरहनु भएको छ होइन यतातिर। गोपाल दाई, अब यो आज हामी चाहिँ ठ्याक्कै चाहिँ श्रमदान चाहिँ के हुँदैछ भन्दाखेरि ढुङ्गा।
हजुर। ढुङ्गा कलेक्सन यो चाहिँ के छ भने हाम्रो श्रमदान भिलेजको सोलिङ ढुङ्गा चाहिन्छ कि हामीलाई, एकदम धेरै चाहिन्छ कि।
हजुर हजुर हजुर
पछि यो चाहिँ किन भन्दाखेरि पछि हामी कन्स्ट्रक्सन सबैलाई थाहा हुन्छ। यो चाहिँ सेफ्टी र त्यहाँ चाहिँ अब तपाईँको यो सोलिङ ढुङ्गाले हाम्रो धेरैभन्दा धेरै पैसा पनि जोगाइदिन्छ कि तपाईँको।
हजुर हजुर। जस्तो अहिले चाहिँ यहाँनिर चाहिँ के यहाँको ढुङ्गाहरू कलेक्ट गर्दै हो दाइ?
त्यसले यहाँको ढुङ्गाहरू सानसानो साइजको ढुङ्गाहरू 1 किलो 2 किलो साइजको ढुङ्गाहरू चाहिँ हामीले पर कलेक्सन गरेर राख्दैछौँ।
हजुर।
अनि यो चाहिँ पछि हाम्रो सोलिङ प्लस सोलिङ फ्लोरिङमा चाहिँ चलाउँछौँ कि यो चाहिँ पछि श्रमदान भिलेजमा।
ए ए ए ए भनेपछि अब यो चाहिँ त्यो हिसाबमा चलाउनको लागि अहिले यसरी ढुङ्गा कलेक्ट हुँदैछ नि त दाजु?
त्यसरी गर्छ
यो अत्यन्त यहीँ निस्केको ढुङ्गालाई अब हुन त त्यो पनि एउटा चाहिँ कस्तो नि अस्थायी नै हो होइन दाइ?
हजुर।
त्यो अहिले श्रमदाता हाउस पनि अस्थायी नै बन्दैछ होइन?
अस्थायी भन्नाले अब 5-6 वर्ष चाहिँ टिकिन्छ।
त्यही त, त्यसको लागि पनि चाहिँ गर्नुपर्ने भयो होइन? आज दुई लाइन छ दाइ, सबैभन्दा धेरै आज बेलुकाबाट हो दाइ?
हजुर, आज बेलुकाबाट ठुलो ग्रुप आउनु भएको छ।
ए भनेपछि अहिले चाहिँ सबैभन्दा धेरै बेलुकाबाटै आउनु भएको छ। र गोपाल दाइ र म आज यहाँको बारेमा ड्रोनबाट यो भिडियो देखाउँदै जानकारी दिइरहेका छौँ। अब यो रिटेनिङ वाल चाहिँ कहिलेदेखि लाग्छ दाइ?
रिटेनिङ वाल प्रोबब्ली हाम्रो अब बुधबारसम्ममा मेसिन आइपुग्छ।
हजुर,
बिहिबार शुक्रबारतिरबाट सुरु हुन्छ कि तपाईँको।
भनेपछि त्यो सुरु हुँदैछ। हुन्छ गोपाल दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, अहिले यसरी चाहिँ जुन तरिकाले चाहिँ श्रमदाताहरू हुनुहुन्छ, यो श्रमदाताको यो दृश्य तपाईँलाई देखाउँदै कस्तो लाग्यो आजको यो श्रम अभियान? अत्यन्त धेरैजनाको उपस्थितिमा रहेको छ। यहाँ हेर्नुहोस् त, अलिकति तपाईँलाई अलिक फास्ट भयो होला यो भिडियो हुन त होइन, तर कमिला जसरी काम गरिरहने श्रमदाताहरूलाई नमन भन्नै पर्छ होइन। र गोपाल दाईसँग निकै धेरै कुराहरू हामीले गऱ्यौँ र यो सँगै अब तपाईँहरूलाई अरू यतातिरबाट पनि जानकारी दिने नै छु होइन। यसको लागि पनि तपाईँहरूलाई म जोडि नै रहनेछु भन्दै एकैछिन अब यहाँ आमा बोकेर आउनु भएको छ, उहाँसँग पनि म कुराकानी गर्नेछु र यो बारेमा जानकारी दिनका लागि अब भने म तपाईँहरूलाई एकैछिन यो ड्रोनको यो दृश्य यहीँ नै बिट मार्दै हेर्नुहोस् त ल, यस्तो देखिएको छ आज, यति गजबको दृश्य, वास्तवमै भन्नुपर्दा यति सुन्दर दृश्य देखिएको छ आज। यहाँ हेर्नुहोस् है, चिन्डे डाँडाको यो दृश्य। अब भने म तपाईँलाई यता उहाँहरूसँग कुराकानी गर्नेछु, मसँगै रहनु होला है त। दर्शक महानुभाव, भर्खरै चाहिँ निकै ठुलो भिड श्रमदान गर्दै गरेको दृश्यसँगै फेरि यतिखेर एउटा सहयोग आएको छ, म यहाँलाई जानकारी गराउँ।
सम्पूर्णलाई तपाईँहरूको मिडियामा हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनी, नातागोता, सम्धि सम्झना, आफन्तजनहरू, ससुराली, साली, भेना, सबै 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 मिडियामा हेर्नु हुनेहरूलाई चाहिँ दत्त कुमार लिम्बू सुक्खा डाइरेक्टरबाट सेवारो भन्न चाहन्छु। र आज यो सुम्निमा पारोहाङ प्रतिष्ठान नेपालबाट प्रतिमाको लागि चाहिँ यहाँ सहयोग आएको छ। जो सहयोगदारीलाई चाहिँ म मेरो चाहिँ पहिले नै नाम सुन्दै हृदयबाट नै सेवारो भन्न चाहन्छु। उहाँ हुनुहुन्छ सुम्निमा पारोहाङको लागि डोनेसन लिएर आउनुहुने दिलमाया हुक्पा चङबाङ, धरान 15, हाल हङकङ। र उहाँले चाहिँ स्वर्गवासीको नाममा गर्नुभएको छ। स्वर्गीय ससुरा विष्णुभक्त हाङसरोङ र स्वर्गीय सासू मतमाया लिम्बू हाङसरोङ र स्वर्गीय बाबा पदम बहादुर हुक्पा चङबाङ र स्वर्गीय आमा हरिमाया लिम्बू, त्यस पछाडि ब्राकेटमा हुक्पा चङबाङ भएर चाहिँ उहाँको आफ्नो थर त यहाँ ल्याउन सकिएन, यसमा हामी क्षमा प्राप्ति चाहन्छौँ। उहाँले डोनेसन गर्नुपर्छ 40,000।
40,000 मात्र। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र दिलमाया हुक्पा चङबाङलाई मेरो एउटा आशीर्वाद पनि म दिन चाहन्छु। विशेष गरी तपाईँले आफ्नो बाउबाजे तथा सासू ससुरालाई यति सम्मानितको साथमा उहाँहरूको नाममा यसरी शिलामा लेख्नको लागि चाहिँ गर्नुभयो। यसै गरेर सबै हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू, कुलकुटुम्ब, नातागोताहरू तपाईँहरूले पनि यसरी नै सासू ससुराहरू बाउबाजेहरूको नाम लेख्नुभयो भने पछि भविष्यमा हाम्रा छोरा नाता नातिनीहरूले पनि यसरी नै हाम्रो शिलामा नाम लेखिदिन्छ भन्ने लाग्छ। जस्तो बाउले काम कर्म गर्यो त्यस्तै छोराछोरीको फल भन्ने जस्तै हो। त्यसै कारण चाहिँ यहाँ अहिले उभिनु हुने हाम्रो नाना केटाकेटीहरूलाई पनि सम्पूर्णलाई मेरो फेरि हृदयबाट सेवारो भन्न चाहन्छु। र सुम्निमा पारोहाङले हामी सबै परिवारलाई रक्षा गरोस्। र सबभन्दा पहिले चाहिँ यो चेतना अलिक हाम्रो कमजोरी छ, यो चेतना चाहिँ छिटो खुलोस्। कुनामा घरमा मात्रै नबसौँ, देश विदेशमा हामी कति दुःख गर्छौँ, यहाँ बस्नेहरू पनि कुना काप्चामा नबसौँ। यसरी कहाँ श्रमदान हुँदैछ, कसरी देश चल्दैछ, के भएर देशमा यस्तो दुःख तकलिफ हुँदैछ भन्ने उठेर हेरौँ, मिडियाहरू हेरौँ, मिडियामा बोल्नै सक्ने हौँ र मिडियाबाट कमेन्ट्सहरूलाई पनि हेरेर राम्रो हो होइन, कोही आइए पो हो कि बिए पो हो कि सिए पो हो कि हो, यस्तोहरू चाहिँ सबैले सिकेर हामी यो नेपाललाई तथा यो धरानलाई चाहिँ उच्च स्तरीय बनाएर विश्व रेकर्ड पनि राखिसकेका छौँ। त्यसले गर्दाखेरि हामी धराने यदि एकदम सभ्यता भनेर बुझोस्, धरानबाटै नै राम्रो के अरे विज्ञानको परिभाषाहरू होस्, विकास होस् भन्दै मेरो सानो मन्तव्य यहीँ अन्त गर्छु। हवस् त, सेवारो, सम्पूर्ण सेवारो भन्न चाहन्छु। ल
हेर त ल, याङ नै पो नदिएको रहेछ त अहिलेसम्म होइन?
अनि अब हुन्छ नि त।
मामालाई नदिएको भए हुन्थ्यो
ल हजुर, ल।
ल है, ल अब यसरी हस्।
कि भन्छु म त।
यहाँ चाहिँ भर्खरै आमा बोकेर ल्याउनु भयो है। ल हेर्नुहोस् है, यहाँ उहाँहरूको यो चाहिँ एउटा ट्रेन बसेको छ र तपाईँले ड्रोनबाट अलिकति देखाएको थिएँ। कहाँबाट ल्याउनु भयो आमालाई? कति नम्बर वडा?
15 नम्बर, 15बाट 16बाट होला होइन?
15 नम्बरबाट। दुईजना आमा ल्याउनु भयो है। ल
लाइनै पो छ 14।
बाबा पनि हुनुहुन्छ। ल ए ल
बाबा आमा जोडी, एउटा चाहिँ बिजोडी,
है। ल यहाँ सुम्निमा पारङ प्रतिमा निर्माण स्थलमा यसरी ल्याइपुर्याउनु भएको छ।
उहाँ दुईजना। घाउ भयो? ए त्यो त ठिक भइहाल्छ नि, घाउ त हुनैपर्छ नि त।
ल
एकपल्ट बोकेर घुम्नुहोस् मन्दिरमा, यो मन्दिरमा कहिले आउनु पाउँछ भाउ गइन्छ के थाहा।
अत्यन्त धेरै ठुलो भिड छ आज। विशेष गरेर हाम्रो उदयपुरे टिमहरू अत्यन्त सक्रिय हुनुहुन्छ आज र उदयपुरको बेलुकाबाट आउनु भएको छ। उहाँहरूको यो ड्रोनबाट देखेपछि अहिले म यहाँ उत्रिरहेको छु, तपाईँलाई जमिनमा यहाँ देखाइरहेको छु। यो भिड कम्ता ठुलो छ त अहिले, हेर्नुहोस् त, आफ्नो साउन्ड सिस्टम होइन लिएर आउनु भएको छ। यो तपाईँहरूलाई यो जानकारी गराएँ आज चिन्डे डाँडाको यो श्रमदानको भिड, सुम्निमा पारङ प्रतिमा निर्माण स्थलको यो भिड है, कस्तो लागिरहेछ तपाईँहरूलाई? सुठुनी र बदम केलाए जस्तै माटोमा आज ढुङ्गा केलाउँदै गरेको। हजुर, यहाँहरूको टिम उदयपुरबाट होइन हुनुहुन्छ होइन? बेलुकाबाट। ल तपाईँ पनि निकै दिनपछि देखिनुभयो त है। ल हस्, नतिजा चाहिँ उहाँ। र यतातिर चाहिँ यसरी गीत बजाउँदै श्रमदानमा लागिरहनु हुने यो टिमहरू हुनुहुन्छ। आज सुरेनजीको टिम बेलुकाबाट एउटा गजबको एउटा टिम आइपुगेको छ र उहाँहरू यसरी खटिरहनु भएको छ। ल हेर्नुहोस् त, कसै चुप लाएर बस्नु भएको छ र यति साह्रो खटिरहनु भएको छ, यति गजबले लागिरहनु भएको छ उहाँहरू। र यो माथि भएको माटोमा पनि त्यो ढुङ्गा कोट्याउँदै हुनुहुन्छ उहाँहरू। र ढुङ्गा त आज एउटा पनि भुइँमा नरहने भयो, सबै सबै उहाँहरूले यसरी टिप्नु हुने भयो, यहाँले देखिरहनु भएको छ। ल हेर्नुहोस् है, ढुङ्गा केलाएर केलाएर हैरान छ। हेर्नुहोस्, गीत सङ्गीत उस्तै छ। यहाँनिर अहिले एकैछिन पिसाउनु भयो, अत्यन्त धेरै आज घाम लागेको छ दर्शक महानुभाव है। कति छिटो काम भयो भन्ने कुरा त भनी साध्य छैन। कति थुप्रियो त ढुङ्गा, त्यो पनि तपाईँलाई देखाउने छु होइन। यहाँ पर जाँदैछु म यतिखेर। ल हेर्नुहोस् है, यस्तो गजबको यो दृश्य। गर्मीमा एकछिन रेस्ट गर्दै यतातिर कति भएछ त ढुङ्गा, यहाँको स्थानीय ढुङ्गा, हेलो, कति ढुङ्गा भयो भन्ने कुरा यहाँ देखाउँछु। डोकोमा बोक्दै यसरी यहाँनिर चाहिँ श्रमदाताहरूको लागि यसरी ल हेर्नुहोस् त, एकैछिनमा यति ढुङ्गा कलेक्सन भएको छ। र यता तल्लोपट्टि शौचालय बन्दैछ, म तपाईँहरूलाई अर्को भिडियोमा देखाउने छु कसरी शौचालय बन्दैछ श्रमदाताहरूबाट भन्ने कुरा। आज चिन्ने डाँडाभरिको छताछुल्ल यति धेरै श्रमदाताहरूको उपस्थितिको बिचमा तपाईँले यहाँको बारेमा यसरी जानकारी दिरहेको छु। गर्मी अत्यन्त छ, घाम निकै दर लागेको छ। अहिले यहाँ लगभग लगभग चिन्ने डाँडामा 28-29 डिग्रीको टेम्परेचर रहेको छ। हेर्नुहोस् है ल, गोपाल दाई र मैले अघि कुराकानी गऱ्यौँ ड्रोनको बारेमा। र गोपाल दाजु, अघि ड्रोनबाट हामीले थोरै जानकारी गरायौँ। आज गजबको श्रमदाताको उपस्थिति छ है।
एकदम धेरै छ आज। बेलाकाबाट पनि एकदम धेरै आउनु भएको छ, त्यस्तै अरू अरू ठाउँबाट पनि आउनु भएको छ।
हजुर,
हाम्रो धरानको स्थानीय पनि धेरै
आज ठ्याक्कै चाहिँ कुन कुन ठाउँबाट हुनुहुन्छ श्रमदाताहरू?
बेलाकाबाट चाहिँ छ, त्यही उदयपुरबाट, अनि अरू त यतै उदयबाट हुनुहुन्छ।
उदयपुरबाट। हजुर,
अनि एक दुई गाडी आउनुभएको देखेको थिएँ, तर उहाँहरू कहाँबाट आउनुभयो त्यो चाहिँ म अलिकति मैले जानकारी पाएको छुइनँ। सायद अहिले थाहा
अझै पनि तल नवीनजीहरू तल हुनुहुन्छ कि आइसक्नुभयो?
आइसक्नुभयो माथि आइसक्नु। आज यस्तो भयो, हाम्रो खासमा गाडी चाहिँ हामीले जाने चोकबाट मात्रै गर्ने भनेको फेरि पटनालीबाट पनि आइदिनु न भनेर रिक्वेस्ट गर्नुभएको थियो। अनि त्यहाँ गर्दा अलिकति ढिलो भयो, नत्र भने हाम्रो अगाडि नै सबै आइसक्नुहुन्थ्यो कि श्रमदान।
है। आज यो ढुङ्गा कलेक्सन अहिलेको यो हामीले यो भिडियोमा देखाउँदा चाहिँ टोटल्ली यो हामीले ड्रोनबाट हेरेको चाहिँ यो के अरे श्रमदाता हट भन्दैछ होइन, श्रमदाता भिलेज,
श्रमदान भिलेजको लागि फाउन्डेसनको लागि
त्यसको लागि मात्रै ढुङ्गा कलेक्ट गरियो होइन।
कलेक्ट।
भनेपछि दाइ अब यो यतिले त पुग्न होला फेरि।
पुग्दैन, अझै चाहिन्छ तपाईँको। अब आजकोले झन्डै झन्डै पुग्ने सम्भावना हुन्छ। अब हेरौँ, आजकोले पुग्ने फेरि अर्को शनिबार हाफ गराउँछौँ।
हस् दाजु, धन्यवाद दाजु। फेरि यहाँ एउटा सहयोग आएको छ र यतिखेर
अभाव होला। त्यस कारणले मैले यहाँलाई के भन्न चाहन्छु भने उहाँले आफ्नो छोरा र आफ्नो श्रीमानको नाममा 50 थान श्रमदान टी सर्ट सहयोग गरिसक्नु भएको छ।
यहाँ देखाउँछु, यहाँ हाम्रो दिनेश बान्तवा दाइ हुनुहुन्छ, के भन्दै हुनुहुन्छ।
त्यो चाहिँ आफ्नै 11 नम्बर वडाको वडा अध्यक्षज्यूलाई सहयोग गर्नुभएको छ। त्यसै गरी आज हामीलाई के अरे चामल 50 केजी, के अरे 5 केजी दाल, 15 कार्टुन पानी, 5 केजी मटर र 2 केजी नुन सहयोग गर्नुभएको छ। उहाँलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद। हाम्रो स्वर्गमा रहनुभएका हाम्रो दिपेनजी, मेरो भाइ, जहिले पनि मसँग हामी भेट्दा ओर्दा दाइ यस्तो उस्तो यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ, हामीले श्रमलाई यसरी लानुपर्छ, हामी यो श्रम भनेको यो श्रम बेगर हाम्रो चाहिँ देश विकास भएन। यी विगतका साथीहरूले श्रम नगरेर मुखले जसले मात्रै देश बनाउन खोजेर रहँदाखेरि हाम्रो यो हालत यो भयो, हाम्रो अवस्था यो भयो। त्यस कारणले गर्दा अब आउने तपाईँहरूले एउटा राम्रो भिजन लिएर आउनुभएको, हर्क साम्पाङले एउटा राम्रो भिजन देशको लागि लिएर आउनु भएको छ। यसलाई साथ सपोर्ट हामी सबैले आफ्नो तर्फबाट सकेसम्म गर्नुपर्छ भनेर दिपेनजीले मलाई जहिले पनि भन्नुहुन्थ्यो र मलाई आजलाई उहाँ मलाई सम्झन चाहन्छु। मेरो भाइ सधैँ स्वर्गमा बास होस्। हामी तपाईँको सपनाहरू पुरा गर्ने क्रममा हामी अहिले लागिरहेका छौँ। अब अरू मैले धेरै कुरा म भन्न सक्दिनँ, म सकिनँ पनि, र त्यस कारणले गर्दा उहाँहरूको हृदय, उहाँहरूको आत्मा शान्तिको लागि आफ्नो आमा र आफ्नो श्रीमतीले गरेको सहयोग सदा हामीले सम्झिरहनेछौँ र उहाँहरूको हामीले भन्छौँ चुप्तुलुङमा बास होस् भन्छौँ हाम्रो राई भाषामा।
यो पनि उयो गर्नु,
अनि यो
त्यसमा टिप्नु न, के भन्नु न।
चुप्तुलुङमा बास होस्। र फेरि यो 2020 रुपियाँ सहयोग गर्नुभएको छ। यो चाहिँ मैले दत्त दाजुलाई पनि दिन चाहेँ, किनभने हाम्रो श्रम अहिले उहीँ हुँदैछ। दाजु यसको रिसिप्ट बनाएर यहाँनिर दिनुहोला। त्यस कारणले गर्दाखेरि अत्यन्तै हाम्रो भाइ दिपेनजी म फेरि पनि सम्झन चाहन्छु। हामी कसैले त्यस्तो नहोस् भन्छु, तर अवस्था त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूप्रति मैले लामो बोल्न चाहिनँ, सकिनँ, र सदा उहाँलाई हाम्रो आत्मा साथ छ, हामीले सम्झेका छौँ। यति भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
दर्शक महानुभाव, भर्खरै एउटा सहयोग आयो र सहयोगमा हाम्रो श्रम संस्कृति पार्टीका नगर अध्यक्ष हाम्रो दिनेश बान्तावा राई अत्यन्त भावुक हुनुभयो, भाविवाल हुनुभयो। उहाँको परिवारजन आउनुभएको थियो दिपेन्द्र मगर, उहाँ दिपेन मगर को भर्खरै उहाँको केही श्रमदाता हुनुहुन्छ। उहाँ श्रमदानमा यो अभियानमा सक्रिय खटिरहनुहुने, आफ्नो सहकर्मी गुम्दाको त्यो पीडा उहाँले आफ्नो भावनामा र उहाँले पोख्न सक्नु भएन, अत्यन्तै दुःख व्यक्त गर्नुभयो। र आजको यो चिन्डे डाँडाको श्रमदाताहरूको यो बजार, श्रमदाताहरूको भिडको बारेमा मैले यति नै जानकारी दिएँ। अरू के हुँदैछ यो बारेमा पनि थप अरू जानकारी दिनेछु। र चाहिँ वास्तवमै भन्नुपर्दा यो ठाउँ एउटा पवित्र धार्मिक तीर्थस्थलको रूपमा आज मात्रै मैले 4-5 जना आमा र बुवा बोकेर ल्याएको जानकारी प्राप्त गरेको छु र केही दृश्य देखाएँ। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि तपाईँहरूबाट बिदा हुन्छु, फेरि अरू भिडियो लिएर आउनेछु भन्दै हवस् त, नमस्कार, जय धरान।